हेलो गाइज, फेरि पनि स्वागत छ तपाईहरुलाई पार्ट थर्डमा हैन। मैले भनेको थिएँ फाइबोनाची सिरिजको भिडियो ल्याएर आउँछु। मैले फाइबोनाची सिरिजको भिडियो पनि ल्याएर आएको छु आज हैन। गर्न आउनेवाला छु फाइबोनाची सिरिज कसरी काम गर्छ, फाइबोनाची सिरिजको मतलब के हो हैन, यो कसरी वर्क गर्छ, यसको डेफिनेसन के हो भनेर पनि। ल म चाहिँ अब ढिला नगरिकन स्टार्ट गर्न गएको छु। म चाहिँ आज भिएससीबाटै स्टार्ट गर्नेछु, किनभने चाहिँ मैले अरूमा चाहिँ वर्ड प्रयोग गर्थेँ, किन भन्दा वर्ड पनि वर्ड प्रयोग गर्थेँ के, माइक्रोसफ्ट वर्ड प्रयोग गर्थेँ हैन, डब्लु वर्ड प्रोसेस किन भन्दाखेरि उ गर्नलाई के हुन्छ नि, डेफिनेसन लेख्नलाई, यसको उ बनाउन बुझाउनलाई हैन, यति कसरी काम गर्छ के गर्छ भनेर। तर आज चाहिँ म हैन तपाईहरुलाई भन्नुपर्दा म आज चाहिँ यसैबाट गर्नेछु कि, किन भन्दाखेरि भिएससी अरू कोड खोल्दाखेरि अलिक झ्याउने भएको कारण म भिएससीबाटै आज सबै सोल्युसन निकाल्नेछु। फाइबोनाची सिरिज भनेर खोलेको छु हैन, फाइबोनाची सिरिज छ मेरो चाहिँ, यसमा हल्का उ भएछ। अब मैले यसबाट गरौँ कि नगरौँ भन्ने कुरा गर्छु, म चाहिँ यसैबाट गर्ने सोचिरहेको छु क्या। अब फाइबोनाची सिरिज भनेको कस्तो भन्नुहुन्छ भने चाहिँ हैन, सिरिज अफ नम्बर के, नम्बरको सिरिज हो क्या, जसको चाहिँ हैन 0 र 1 मात्रै हुन्छ हैन। त्यसमा चाहिँ जस्तै अब 0 र 1 जोडेर जति आउटपुट निक्लिन्छ त्यसमा फेरि एड एनदर भ्यालु एड गर्ने क्या, जस्तो भने चाहिँ 0 प्लस 1 1, फेरि त्यसमा 1 गर्ने, सिरियल वाइज जोड्दै जाने, जति बढ्छ बढ्छ केही फरक पर्दैन। जस्तो कि 0 प्लस 1 1 हुन्छ हैन, 1 प्लस 1 2 भयो हो। जस्तै कि हैन मैले भने नि यो अब 1 है 1 मैले भनेको थिएँ 0 प्लस 0 प्लस सरी है 0 प्लस 1 गर्दाखेरि 1 हुन्छ नि है, यसको 1 हुन्छ। अब 1 प्लस 1 हुन्छ, अब 1 प्लस 1 कति हुन्छ, 2 हुन्छ हैन, 2 हुन्छ। यसमा अलिकति गाह्रो हुने किन चाहिँ कोड लागेको छ हैन, मैले वर्डबाटै गरिदिन्छु, सरी अब भने जस्तो भएन हैन, मैले कोडबाटै गर्नुपर्ने भयो। मैले कोडबाट गर्नु पर्दाखेरि मैले हेरेर एउटा नयाँ फाइल गर्न ओपन गर्नु गएको छु हैन। हेरेर मैले पहिला ब्ल्याक थियो, अहिले व्हाइटमा छ। जस्तै फाइबोनाची सिरिज भन्नाले हैन फाइभ फाइभ हैन फाइबोनाची एसइआरआइइएस सिरिज के। अब यसको फाइबोनाची सिरिजको मतलब के हो त, यसले काम किन कसरी गर्छ, यसको ल्याउनुको कारण रिजन किन, अबाकस छ नि, अबाकस हो, त्यसकै बेस, त्यस्तै बेस हो क्या यो पनि काम गर्ने, अबाकस जस्तै हो क्या यो। जस्तै कि 0 र यसको फाइबोनाची सिरिजको ह्याभ हैन, have two values like 0 and 1 and 1 के हो। अब how does it work, यो कसरी काम गर्छ त? अब जस्तै 0 1 1 3 5 हो 8 13 यतिसम्म लिउँ। अब अर्को एउटा लिउँ 21, ल टोटल यतिसम्म लिउँ। यो 21 कसरी आयो त भन्दाखेरि हैन 1 1 2 पनि सरी है, यहाँनिर 2 पनि थियो, सरी 2 1 1 0 1 2 1 1 2 3 5 7 8 सरी 13 21 कसरी आयो त भन्दाखेरि हो यही भ्यालु फाइन्ड गर्नेलाई नै फाइबोनाची सिरिज भनिन्छ। जस्तै अब 0 र 1 एड गर्दाखेरि 0 प्लस 1 इक्वल्स टु 1 हो। अब फेरि what I से 0 र 1 हुन्छ, तर 0 प्लस 1 गर्दाखेरि पो 1 भयो त, फेरि अब यसलाई 1 गर्दाखेरि इक्वल्स टु 2 भयो। अब 2 प्लस अगाडिको भ्यालु के, जस्तै फ्रन्ट भ्यालुलाई ब्याक भ्यालुसँग जोड्दै जाने, फ्रन्ट अगाडिको मान्छेलाई पछाडिसँग जोड्दै जाने, 2 प्लस 1 सरी 2 प्लस ओ 2 प्लस 1 कति भयो त 3 भयो है, भयो नि 3। हेर्न सक्नुहुन्छ मैले जुम पनि गरिदिएको छु, 3 भयो। अब मैले जुम गरिदिएको छु, मतलब जुम इन जुम आउट भइरहेको छ हैन, म जुम गर्दैछु। अब हेर्नु 3 भयो, 3 आयो नि यहाँसम्म त, यहाँसम्म त हाम्रो क्लियरिफाई भयो हो, यहाँसम्म क्लियरिफाई। अब यहाँनिर 5 कसरी आयो त 3, मैले अघि के भनेको थिएँ, सरी मैले अगाडि के भनेको थिएँ, फ्रन्ट भ्यालु जोडिँदै आउँछ क्या ब्याकसँग। जस्तै 1सँग 0 जोड्यो, 1सँग फेरि 1 जोड्यो, 2सँग फेरि 1 जोड्यो हैन, एड दिएको। अब यहाँ कति हुन्छ 5 हुन्छ हैन। अब मैले 5 हुन्छ भनेपछि 5 प्लस 3 गर्नु पर्यो नि त, किन भन्दाखेरि मैले अगाडिको भ्यालु जोडिन्छ भनेको छु क्या, मैले यहाँनिर फाइन्ड गरिदिन्छु, 8 आयो हो, 8 प्लस फेरि कतिको भ्यालु अगाडिको 5 जोड्नु पर्यो फेरि, किन त भन्दाखेरि अगाडिको भ्यालु जोड्ने हो। कति आयो 13 हो।
अब फेरि 13 प्लस 8 गर्दाखेरि कति हुन्छ? 21 हुन्छ। हो, 21 हो, यसरी आएको क्या, 21, सरी हो, 21 चाहिँ यसरी आएको हो। यसलाई नै भनिन्छ फाइबोनाची सिरिज। मतलब कि हाम्रो चाहिँ काउन्टिङ अनुसार sum of two number prediction of, मतलब प्रिडिक्सन अफ टु नम्बर क्या, sum of prediction of two number भनेको मतलब दुईटा नम्बर जोडेर आएको सममा अगाडिको नम्बर जोड्नुलाई फाइबोनाची सिरिज भनिन्छ, जुन फाइबोनाची सिरिजमा 0 र 1 भ्यालु हुन्छ। हामीले बुझ्नुपर्ने त्यो हो, यसको चाहिँ एड गरिन्छ। अब मैले यसमा हल्का जस्तै अब अल्गोरिदम जस्तो हुन्छ नि, प्रिस्युडो कोड जस्तो जस्तै हुन्छ नि, प्रिस्युडो कोड टाइपको लेखिदिन्छु, हामीले बुझ्न सजिलो हुन्छ। प्रिस्युडो कोड टाइपको भन्नाले अलिकति बुझ्यो भने चाहिँ होइन, यसको मतलब के हुनु छ, यो कसरी काम गर्नु छ भने, जस्तै मैले दुईवटा भ्यालु इनपुट लिएँ अरे, सपोज ए भनेको मैले जस्तै इनपुट लिएँ अरे, ए भनेको मैले युजरबाट होइन क्या, अहिले मैले लिएँ 2 लिएँ, बेसिकली बी भनेको मैले 3 लिएँ, दुईवटा नम्बर लिएँ भने चाहिँ अब मैले प्रिन्ट गराउँछ नि त, के प्रिन्ट गराउँछ त भन्दाखेरि मैले प्रिन्ट गराउँछ फाइबोनाची के फाइभ सरी ओहो फाइ होइन बोनान्सी सिरिज हो, फाइबोनाची सिरिज प्रिन्ट गराउनु छ। हाम्रो कोड यस्तो हुन्छ है, हामीले बुझिरहनुपर्छ। यसमा चाहिँ पाइथनमा कोड यस्तै हुन जान्छ। प्रिन्ट गराए अरे सपोज अब फाइबोनाची प्रिन्ट गराउँदाखेरि मैले हल्का त्यसलाई फाइबोनाची सिरिज जस्तो देखाउनु पऱ्यो नि त हो। कस्तो फाइबोनाची भन्नाले जस्तै हाम्रो बिचमा स्पेस हुनु पऱ्यो क्या, हल्का स्पेस ग्याप हुनु पऱ्यो, फाइबोनाची जस्तै जे मैले यहाँनिर गरेको छु नि यति यति ग्याप हुनु पऱ्यो क्या। अब सँगै भयो भने चाहिँ हामीले बुझ्दैन, जस्तै यहाँनिर मैले यो गरेँ भने चाहिँ 1 नो ग्यापिङ छ नि त, यो सबै सँगै एउटै होला जस्तो लाग्यो नि त हामीलाई होइन। हो यस्तो गर्दाखेरि भयो एउटै होला जस्तो लाग्यो नि त हामीलाई होइन, हो एउटै होला जस्तो लाग्यो। त्यो भएको कारणले मैले चाहिँ स्पेस दिनलाई केही पनि गर्दिनँ, सिर्फ डबल कोटेसन मार्क्स लगाइदिन्छु। सरी माथि पुगेछ, सरी I'm really sorry है, मैले तल डबल कोटेसन मार्क्स लाएर त्यसलाई मैले फेरि कोटेसन मार्क्स बन्द गरिदिन्छु। यो चाहिँ यतापट्टि हो, हल्का हल्का उसको कारणले ब्याक ब्याक आइरहेको छ है, सरी बट यस्तो होइन हो। यहाँनिर मैले यस्तो गरेँ भने आउँछ है, त्यो अघि भनेको थिएँ नि ब्याक स्ल्यास किन आयो भन्दाखेरि हो यो गरेर क्या हो, यस्तो हो। मैले अन्डरस्कोर राखिदिएँ, अन्डरस्कोर अथवा स्पेस राख्दा हुन्छ, केही फरक पर्दैन। मैले कोड चाहिँ मिलाउनलाई राखेँ, मैले माथि ए दिएको छु हो, ए दिएको छु, फेरि मैले ए पछि यो भ्यालु पछि फेरि स्पेस दिन्छु, किन भन्दाखेरि यो भ्यालु पछि त के हो भनेर त फेरि स्पेस हामीलाई चाहियो नि त। मैले अन्डरस्कोर लाएर गर्छु है, किन भन्दाखेरि कोड एकै ठाउँ बसोस् भन्नाले यो लाएँ। यो लाएपछि मैले बी पनि त भ्यालु पुट दिएको छु नि त है। अब मैले इन्ड गरिदिन्छु क्या, काहीँ न काहीँ गरेर त यो सकिन्छ होला नि त। सक्यो भनेपछि अब हामीले है यो भ्यालु यहाँनिर गएर मैले के गरिदिएँ, डबल कोटेसन हो तर हल्का उ भएछ, मैले अघि नै भनेको थिएँ कोड हल्का यसो यो यसमा गर्दाखेरि यस्तै कोड दिन्छ, ब्राकेट दिँदैन जबसम्म भ्यालु इनपुट गर्दैन तबसम्म है। हो यो भएको कारणले यो गरिदिएँ। ल यसको मतलब के हो त भन्दाखेरि म बुझाउँछु है। मैले इनपुट 2 र 3 दिएँ, 2 र सरी यहाँनिर इनपुट मैले यहाँनिर लेखिदिन्छु है, 2 अघि भनेको थिएँ नि प्लस 3, हाम्रो टोटल भ्यालु कति, how much total value is 5 हो, 5 सरी 5 हो, टोटल भ्यालु 5 हो भने चाहिँ अब मैले फाइबोनाची सिरिज पनि एक्जिक्युट गरेको छु। अब एक्जिक्युट गरेपछि पनि प्रिन्ट स्पेस दिएँ, एले डिनोट गरे कि एमा भ्यालु कुन छ भन्ने कुरा 2 छ नि त हो। अब मैले बी भनेको छ 3 दिएको छु, यहाँनिर स्मल हालेर के, अब मैले यहाँनिर काहीँ न काहीँ गएर अन्त्य त गर्नु पर्ला नि है, हो इन गराइदिएँ। अब मैले यसलाई नै यदि कुनै पनि रेन्जसँग लग्छु, फर ऊ अन्त पाइथन होइन, फर आईको एउटा लिएँ इन होइन, जस्तै रेन्ज लगेँ है, एउटा कुनै पनि रेन्ज लग्छु, रेन्जको सिम्पल रेन्जमा के के लग्छु भन्दाखेरि मैले रेन्ज यहाँनिर किन एन लग्छु भन्दाखेरि है, मैले रेन्ज यहाँनिर किन एन लग्छु भन्दाखेरि मैले एन इक्वल्स टु यहाँनिर युजर राखिदिन्छु है, जस्तै युजर के युजरद्वारा गरिनु नि त, मैले एन इक्वल्स टु युजर राखेँ। अब मैले यहाँनिर युजरबाटै लिने हो, that's why I input in N, that's is clear है, यतिमा चाहिँ बुझ्नु पऱ्यो है। अब मैले हाम्रोमा मैले इनपुट कहीँ सी दिएको छु त, सी दिएको छैन, मैले थर्ड पार्टी एउटा कलेक्ट गर्छु, सिलेक्ट गर्छु। मतलब हामी ए र बी भनेको दुईवटा मान्छे हो, मैले अर्को मान्छे जुन काउन्टिङ हामी दुईजना छु, हामीलाई काउन्ट गर्ने मान्छे अर्को चाहियो भने क्या मैले जोड्ने मान्छे ए र बी जोडेँ, that's done. यहाँनिर यो कोड लाएँ, किन भन्दाखेरि यो चाहिँ पाइथनमा प्रयोग हुँदैन, सीमा प्रयोग हुन्छ, सबैलाई थाहा छ। तर युटिलाइज गर्नु छ क्या हामीले, युटिलाइज। अब मैले ए इक्वल्स टु बी भने, what is A equals to B is Fibonacci series. यो चाहिँ मैले बेसिकली प्रिस्युडो कोड अनुसार गरेको छु है, त बुझ्न सक्नुहुन्छ। ए इक्वल्स टु मैले यहाँनिर ए कोडलाई डबल कोटेसन बी गरेँ, बी इक्वल्स टु सी गरेँ, हुनु पऱ्यो है, यो पनि फेरि एक्जिक्युट हुनुपर्छ। अब मैले यसलाई प्रिन्ट गराउँदाखेरि त मैले के गर्नु पऱ्यो, प्रिन्ट गराउँदाखेरि मैले अघि भनेको थिएँ नि यो स्पेसै छोडिदिन्छु क्या मैले, किन त भन्दाखेरि स्पेसै छोडिदिन्छु। वाइ भनेपछि अब मैले यहाँनिर है म यो पनि बुझाइदिन्छु एकछिनमा। मैले यहाँनिर स्पेसै दिन्छु किनभने चाहिँ हाम्रो यो स्पेस नदिनेसम्म ऊ गर्ने जस्तो लागेन मलाई। ल सरी, ल मैले स्पेस नदिए पनि गरिदिएँ। हाम्रो फाइबोनाची सिरिजको कोड यति मात्रै हो, जसको चाहिँ होइन फाइबोनाची सिरिजमा के भनेको छ, यो कोडमा सी भनेको एउटा भेरिएबल छ अरे, सीमा दुईटा ए र बी जोड्दा 5 हुनु पर्यो है। 5 हो भने ए र बी बराबर हो त, बी र सी बराबर छ त, यो र सी ए र बी जस्तै यहाँनिर सी इक्वल्स टु एबी हो भने एबी भनेकै सी हुनु पर्यो है भनेछ क्या, भनेछ त छैन काहीँ, त्यस्तो काहीँ पनि कन्डिसन दिएको छैन। That's why be भनेको चाहिँ सी हो गरे हो त होइन नि, बीको भ्यालु त 2 हो, सी भनेको त टोटल 5 आयो हो, मिलेन। त्यसैले फाइबोनाचीले 1.1 बाई 1 गरेर जोड्छ। अब हामी चाहिँ ढिला नगरिकन पाइथन कोडतिर जाउँ है, कोडमा जाउँ। कोडमा गएपछि हाम्रो जे हुन्छ त्यही गरौँ। ल सरी यत्रो खुलेछ बाई मिस्टेक। ल Fibonacci series, that is the topic है, that's why I call and recall. जस्तै फाइबोनाची सिरिजमा what I say A equals to कति लिन्छु मैले 0 है। मैले चाहिँ अहिले सीबाट गरेर जस्तो छ है, तपाईँलाई हेर्न सक्नुहुन्छ। मैले यसलाई 1 लिएर गरेको छु है, लिएँ नि। अब मैले अघि भनेको थिएँ नि यहाँ लिन्छु, युजरबाट लिन्छु है, युजरबाट। त्यही भएर कारणले यहाँनिर आफै अटो कोड दिइरहेको छ मेरोमा, ऊ भयो एक्जिक्युट लाग्यो भएर, सरी गाइज है, बट I'm really sorry, तर तपाईँहरूलाई के लाग्छ इन्टेन्सन खराब हुन्छ है। इनपुट होइन, अब यहाँनिर के गर्छु भने चाहिँ मैले सरी, ओ रियली सरी है, इन्टर the के त, इन्टर the number generate के जेनेरेटेड है। यसमा चाहिँ छैन, मैले आफ्नै उल्लेख गरेको छु, म यो छैन छ भने चाहिँ it's done आयो। अब मैले यहाँनिर के गर्छु त भन्दाखेरि है, प्रिन्ट के त फाइबो न्यान सी एसइआरआइइएस सिरिज। अब मैले यो गरेँ, यो गरेपछि एक्जिक्युट गरेँ है। अब मैले के गर्छु त प्रिन्ट है, प्रिन्ट गरेर मैले प्रिन्ट पछि के लेख्छु त भन्दाखेरि होइन, यसमा चाहिँ मैले अघि भनेको थिएँ स्पेस चाहिँ दिनुपर्छ, मैले स्पेस दिएँ हो, ट्याक्कै कोड आयो ए है, मैले अघि भनिसकेको थिएँ ए। अब यसपछि फेरि मैले स्पेस दिन्छु भनेको थिएँ, दिएँ, that's done है। अब मैले यहाँनिर सरी बी हो। अब मैले अघि भनेको थिएँ नि इन्ड इक्वल्स टु फेरि डबल कोटेसन दिएँ, स्पेस दिएर, that's done. अब यति दिएपछि त भएन, मैले त सीमा गरेको छु। What is a mistake, there was a mistake some else, I can't solve this, but there was some else, okay that's the good, but there was some else, यहाँ पनि मैले सल्भ गरिदिएँ। अब मैले के गर्छु त, what I say for तर I no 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 म आईबाट लिन्न, कुनै पनि भ्यालु आईबाट लिन्न, म केबाट लिन्छु, it's me my name के in range, that's the good point है। अब लिन्छु what I an लिन्छु म, यस्तो बकवास काम गर्दिनँ म, that's done है। यो लिएँ, सरी यो लिएँ, मैले अघि के भनेको थिएँ, सी लिन्छु, सीसँग ए र बीलाई सदा गर्छु, गरे। ए र बी भन्ने जन्तु बराबर छ कि नै भनेर चेक पनि गरे। अब बी र सी भन्ने जन्तु पनि बराबर छ कि नै भनेर चेक पनि गर्छु। Fibonacci series, that the call of Fibonacci series. मैले प्रिन्ट के गर्छु, तपाईँ भन्नु होला यसले यहाँ गरिरहेको छ, यहाँ भइरहेछ भनेर होइन, डबल आइरहेछ। मैले त्यसैले यसलाई यस्तो गर्नु पनि मिल्छ है, सरी यो फालिदिन्छु किन भन्दाखेरि यहाँ एउटै हो कोड होइन। मैले यहाँनिर प्रिन्ट गरेँ हो, प्रिन्ट गर्दाखेरि है यो आयो होइन। अब मैले लास्टमा थर्ड पार्टी लगेको छु भनेको थिएँ, त्यसलाई सरी गरे है, that's done. Okay, यो एक्जिक्युट हुनु जरुरत छ भनेपछि एक्जिक्युट हुन जरुरत छ है, हामीलाई एक्जिक्युट हुन जरुरत छ। जेनेरेट 2 0 र 1 1, okay done. To how we solve, अघि मैले दिएको छु तपाईँहरूलाई वर्डमा, सर्लक्क यहाँ गएर एकचोटि हेरिहालौँ त, यो नहेरौँ, यहाँनिरको यो सबैलाई मैले एकचोटि कट लगाइदिन्छु। हो, यो प्रोसेसहरू ट्याक्कै हाम्रो म्याच 5196 सिरिजसँग खायो। मैले बाई चान्स नि यहाँनिर 15 हालेँ रे, what is the product of no 5196 series छैन, मैले कुनै एल्स लगाएको छैन, that's why कुनै पनि भ्यालु फाइन्ड गर्दैन, तर 0 1 1 दियो, because this one is a Fibonacci series, 0 र 1 is Fibonacci series है। 0 र 1 यहाँनिर डबल 1 किन लेख्यो त भनेपछि 0 र 1 is given value but is find 1 value, that's why count this one is 1, this one is 1। Okay हो। अब मैले यहाँनिर त के त एल्स लाउन पाउँछु त पाउँदिनँ होला है, maybe I think. Look at this, there are just some else, some mistakes. What a mistake? Not we not find because there is serially will define है भयो। मैले यहाँनिर के लाउँछु भने चाहिँ if that's c equals to equals to 0, print, sorry, print long code लेख्दिनँ है, म सर्ट कोड लेख्छु। 5 बो से e is what is it 0। अब यहाँनिर else print none, that's only. Okay, I say none. We will be execute this code. Easily define 3 1 1 2, this is none. What is none? None. I again repeat it. 12 none. That is if we can't define है। Fibonacci series यति नै हो हैन। मैले चाहिँ भिडियोहरूमा धेरै मिस्टेकहरू चाहिँ ल्याउने गर्छु, किन भन्दाखेरि जब हामी सिक्दैनौँ केही, जब हामीले मिस्टेक गर्दैनौँ तब हामी केही पनि सिक्दैनौँ। त्यसैले हामी मिस्टेक ल्याउने कोसिस गर्छौँ। म चाहिँ जहिले पनि म के भन्न चाहन्छु भने चाहिँ Fibonacci series यति मात्र हुँदैन हैन। Fibonacci सिरिजको जस्तै हैन, Fibonacci series कसरी काम गर्छ, के काम गर्छ भनेर मैले चाहिँ एक्जिक्युट गरिदिएको छु। आजलाई चाहिँ यति गाइज, अर्को नेक्स्ट भिडियो हेर्नलाई चाहिँ मलाई साथ सपोर्ट दिनु, सब्सक्राइब गर्नु, यस्तै भिडियो आउँछन् Fibonacci series. अब अर्कोबाट चाहिँ प्यालिन्ड्रोम गर्नेवाला छु पार्ट 4 मा है गाइज। सपोर्ट चाहिँ दिनु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला मन परेमा, र भेरी युजफुल छ भने यसलाई चाहिँ कमेन्ट पनि गरिदिनु होला, के मिस्टेक छ सुधार गर्नुपर्ने कुराहरू पनि भनिदिनु होला। ओके,